म दिदी भेनाहरूसँग आएको क्या मर्निङ वाक गर्दै। हामी चाहिँ मर्निङ वाक गर्दै आएको छौँ। अनि म अहिले यहीँ थिएँ, दिदी भेना यतै हुनुहुन्थ्यो, कहाँ जाने फेरि यस्तो छ। अनि यता चाहिँ अहिले लौरको एकदम ट्रेनिङहरू चलिरहेछ कपाल तरिकाले। ए आइ गर्नु त। ए साँच्चीका हेलो मैले त कहाँ यहाँ चाहिँ मेरो नि फर्स्ट टाइम हो यार। यो उहरूले गर्दाखेरि, फ्ल्यागहरूले गर्दाखेरि त अझ यहाँनिर यो ऊहरू छ है, एकदम घुम्नलाई चाहिँ यहाँ एकदम राम्रो रहेछ क्या। यो सुत्ने के बिन्दासमा सुतिरहेछ, यो पनि त सुत्दै। आमा साथीहरू फेरि पनि welcome back to my another new भ्लगमा। अनि अगेन एट स्वयम्भू। आज फेरि पनि म स्वयम्भूमा आएको छु। आज चाहिँ म नर्मल तरिकाले भन्दा नि आज चाहिँ म दिदी भेनाहरूसँग आएको क्या मर्निङ वाक गर्दै। हामी चाहिँ मर्निङ वाक गर्दै आएको छौँ। अनि म अहिले यहीँ थिएँ, दिदी भेना यतै हुनुहुन्थ्यो, कहाँ जाने फेरि यस्तो छ। अनि यता चाहिँ अहिले लौरको एकदम ट्रेनिङहरू चलिरहेछ कपाल तरिकाले। यता चाहिँ स्वयम्भूमा यस्तो खतरा ट्रेनिङ हुन्छ नि। छोड्यो के छैन, खतरा ट्रेनिङहरू भइरहेछ। पहिला ट्रेनिङहरू हामीले पनि धेरै गरिन्थ्यो एक जमानामा है, त्यो पनि के छैन। एनिवे त्यो एकदम ठिकै भइरहेछ। अनि यता भजन कीर्तनहरू भएछ, तर दिदी भएन अहिले कहिले कहाँ जानुभयो क्या, म मिसप्लेस भइरहेको छ। यता भजनमा जाने भन्नुहुन्छ, यता धेरै यो फेरि ऊ हुन्छ क्या। अब दिदी भएन कहाँ कहाँ जानुभयो? ए उता हुनुहुँदो रहेछ। बाबु यता हुनुहुँदो रहेछ। खै आइ गर्नु त। ए साँच्चीका हेलो मैले त कहाँ जानुभयो अहिले? ल यहाँ चाहिँ पुरै भजनहरू भइरहेछ, भजन कीर्तनहरू सायद है। बाबु यता आउनु बाबु, कुदेको कुदेको गर्नुहुन्छ एकदम एकदम। आज तर आज मर्निङ वाक गर्दै आएको त्यो ढिलो भयो क्या, बिस्तारै हिँड्दै नानीहरू छ अन्त ढिलो भयो, भान्जा भान्जीहरू छ। त्यो ढिलाको टोटो हामी चाहिँ पाँचजना आएको, म भेना दिदी भान्जा भान्जी है, टोटल पाँचजना। ल हामी अहिले भेट्ने छौँ फेरि पनि। बबाल देखिरहेको छ नि स्वयं, तर आज त्यस्तो अहिलेसम्म त्यस्तो भिड भएको छैन। अब एकछिन पछिबाट चाहिँ एकदम भिड हुन थाल्छ यतातिर है। वा एकदम। अनुभव जाउँ हामी, अनुभव जाउँ। अनु म गएको है बाबु, आउने म गएको है।
हिसाबै मिले।
हामी अब यतातिर जाउँ है, म केही दृश्यहरू देखाउँछु अब तपाईँहरूलाई। अब केही दृश्यहरू हेरौँ हामी। तर यता भजनहरू चाहिँ अझै पनि भइरहेछ। ए दिँदैन रहेछ उता। कहाँ जानु अब? ला यहाँ उ गर्दै हुनुहुन्छ दिदीले चाहिँ भान्जा उता भान्जा नि के कम। आजको हाम्रो मर्निङ चाहिँ स्वयम्भूमा यसरी बितिरहेछ। साँच्चीका यता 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 या खै बाबु यहाँ बाँदर फेरि यस्तो भुकातिरहेछ नि। तर के भयो यार मुखमा? हेर्नु न त्यो बाँदरको के भएको मुखमा। यता यता चाहिँ यो उनीहरूलाई मूर्तिहरू त भन्नेलाई नि है, धेरै यस्तो धेरै छ कि फेरि एकैपट्टि गर्दा त दामी देखिन्छ नि फेरि यताहरू है, दामी छ। तर यिनीहरूमा प्रत्येकमा मूर्तिहरू छ क्या, प्रत्येक यो उतिर मूर्तिहरू छ क्या है, एकदम राम्रो छ। वा यिनीहरूलाई मजा छ यार, एकदम धेरै मजा छ यार।
यो चाहिँ हो नि त बिन्दास लाइफ भनेको। अहिले चाहिँ हामी मञ्जुश्रीमा छौँ है। चट्ट गौतम बुद्धको मूर्ति छ।
होइन त र त भगवान् बुद्धले सब पैसा सैसा सबै मेरो दुनियाँदारी सब त्यागेर जान्छ भनेर त्यागेर गएको मान्छेलाई ऊ यहाँ पैसा हाल्ने।
हजुर होइन, ए त्यहाँ पहिला उ थियो, अहिले छैन है।
हजुर त्यो बट्टा अँ त्यही त होइन, त्यही त कोइन पैसा नफालो त्यो हेर्दै हेर्दैन मान्छे।
हजुर, त्यो कोही अर्को ठाउँ थियो नि यहाँ पहिला। त्यो बाँदर,
आमामा यहाँबाट अनि कता कोइन निक्लिँदैन थियो यार, त्यो होइन भाँडाको भाँडा।
टुरिस्टहरू पनि यस्तो धेरै छन् यहाँ चाहिँ, जापानिजहरू, कुइरीहरू धेरै। के छ? हजुर ल, अब हामी यता माथि जान्छौँ हामी है।
त्यो ठुलो रिसाएर मसँग पो अब गर्दै आयो भए म छक्क पऱ्यो।
पानी कस्तो मजाले खाएको यार।
ए तिम्रो त्यो म आइको यसले टोक्छ नि त छोरा, त्यो
आफ्नै तामा खाँदैछ। अहिलेसम्म चाहिँ हिजो चाहिँ म आउँथेँ, तलसम्म चाहिँ आउँथेँ, तर तल भन्थेँ म सोचिरहेको थिएँ, तर यता रहेछ क्या मेन चाहिँ। मलाई अहिले चाहिँ थाहा थिएन, म चाहिँ जस्ट आउँथेँ तर यो तलसम्म आउँथेँ, तलतिर चाहिँ होला भनेर सोचिरहेको थिएँ, तर तल होइन रहेछ क्या, मेन चाहिँ यता माथि रहेछ क्या। यस्तो दामी छ नि, यस्तो दामी रहेछ नि यार। यहाँ चाहिँ मेरो नि फर्स्ट टाइम हो यार। यो उहरूले गर्दाखेरि, फ्ल्यागहरूले गर्दाखेरि त अझ यहाँनिर यो उहरू छ है, एकदम घुम्नलाई चाहिँ यहाँ एकदम राम्रो रहेछ क्या। म त तल सोचिरहेको थिएँ यार, तर यता चाहिँ रहेछ क्या। म चाहिँ सोचिरहेको थिएँ तल चाहिँ होला भनेर, तर तल चाहिँ मेन होइन रहेछ क्या। तल चाहिँ जस्ट त्यो पोइन्ट रहेछ, त्यसपछि अलिकति ऊ भएपछि यो ठाउँ रहेछ क्या। यहाँ एउटा मन्दिर छ है, अनि यहाँनिर यस्तो दामी छ कि यतातिर यस्तो यस्तोहरू रहेछ क्या। म चाहिँ यहाँ नै आएको थिएन यो फ्ल्यागहरूले गर्दाखेरि है, एकदम है सन्तोष अलिकति उनु हुन्छ क्या। अनि यहाँ मन्दिरहरू पूजाहरू गरिराख्नु भएको छ है। र यो बाँदरहरू छ यतातिर चाहिँ म तल सोचेको, तर तल चाहिँ मेरो होइन रहेछ क्या। मलाई सक भइदिरहेको, मलाई पुरै उ परिदिरहेको क्या। अनि त तलतिर चलाइरहेको छ, यहाँ टिकटकहरू बनाइरहेको छ है। सोचिरहेको थिएँ है मैले सायद यो भ्यू त मैले मेरो अघिल्लो भ्लगमा देखाएको थिएँ, तर तल ऊबाट मैले तल बुद्ध पार्कबाट देखाएको थिएँ क्या है। यहाँको भ्यू हेर्नु न तपाईँ है, यो भ्यू वाउ यार, महल जस्तो छ नि यार। वाउ, तपाईँहरू यो थाहा छैन भने आउन सक्नुहुन्छ यहाँ। एकदम ब्युटिफुल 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 छ क्या, एकदम नेचुरल ब्युटी है। अनि यहाँ पूजाहरू गर्दै हुनुहुन्छ है। तल यहाँ पूजाहरू गर्दै हुनुहुन्छ, यहाँनिर यता हुनुहुन्छ। के खिच्नुभएको? उता तल्लोपट्टिबाट राम्रो आउँदो रहेछ। तन्किला चाहिँ कस्तो दामी देखेको। यो माथिको के यो मन्दिरै हो कि के हो? दामी छ हो, दामी छ। अहिले चाहिँ हामी यता घुम्ने क्रममा पुरानो स्वयम्भूमा आइसकेको छौँ, प्रस्थान भइसकेको छौँ। अब चाहिँ लगभग लगभग मेरो फोनको चार्ज नै सक्यो है। धेरै आजहरू खिच्यो, फोटोहरू भिडियोहरू खिच्यो, त्यही भएर मेरो फोनको चार्ज नै सकिसकेको छ अब चाहिँ। अनि अब यस्तो यस्तो छ पुरानो समय चाहिँ टक्क यहाँ गौतम बुद्ध हुनुहुन्छ। अनि त्यहाँ नानी ए ऊ सुने रे, त्यो ध्वजाहरूले गर्दाखेरि चाहिँ एकदम पिस बनाउँछ क्या है, हरेक इन्भाइरोमेन्टै छुट्टै बनाइदिन्छ यसले चाहिँ। ल अघिकोहरू त्यता आइपुगेको रहेछ त फेरि है।
यहाँनिर अझै गरिराख्नु भएको रहेछ यहाँ त। यहाँ मूर्तिहरू त सबैको मूर्ति रहेछ यहाँ है। छोटो मूर्तिहरू रहेछ यहाँतिर है। सब मूर्ति नै मूर्ति छ। आउनु होइन, म तलतिर हुन्छ होइन, हिँड्दै बाबु जाउँ। मान्छेहरू सबै यहाँ चाहिँ धेरै मान्छेहरू छ है। अनि त्यहाँनिर चाहिँ फेरि त्यो ट्रेनिङ सेन्टर होला होला, ट्रेनिङ गरिरहेको छ क्या। अघि त्यहाँ नाचगान गीतहरू भइरहेको थियो, अघि तल सिडी हानिरहेको थियो, ल्यापिङ हानिरहेको थियो, त्यहाँ सकेपछि अहिले यता लिएको रहेछ है। यहाँनिर पुरै आज छुट्टी, आज एकदम इन्जोय गरिरहेको छ यता पनि। हामी आज मर्निङ वाक गर्दै यता आएको छौँ। यहाँतिर त यो फ्ल्यागहरूले गर्दा चाहिँ यहाँको इन्भाइरोमेन्ट अझ बेस्ट बनाएको छ क्या, एकदम मुभमेन्टहरू एकदम क्याप्चर गर्नुको लागि चाहिँ एकदम बेस्ट बनाएको छ ऊहरूले चाहिँ। अनि यहाँनिर ट्रेनिङ गरेर चाहिँ इन्जोय गरिरहेको छ है। इन्जोय गराउनेहरू छुट्टै छ। यो अझ यो फ्ल्यागहरूले गर्दा चाहिँ यहाँको अझै इन्भाइरोमेन्टै अलिक चेन्ज गरिदिएको छ क्या। त्यहीमाथि एकदम इन्जोय, यो जर्नी एकदम ऊ हुन्छ क्या, यो स्ट्रगलको जर्नीहरू नि है, एकदम एकदम ऊ हुन्छ क्या, यादगार हुन्छ क्या। केही छैन, अब चाहिँ म भिडियो धेरै लामो पनि बनाउँदिनँ है, फोनमा मेरो त्यो चार्ज पनि छैन। मैले आज धेरै भिडियोहरू भ्लगहरू बनाएँ भन्दा नि फोटोहरू भिडियोहरू धेरै क्याप्चर गरेको छु, त्यही भएर फोनमा धेरै चार्ज छैन। आजको भिडियोमा धेरै लामो पनि बनाउन चाहन्न है। त्यो तपाईँले यहाँ एकदम यो बेस्ट बेस्ट प्लेसहरू जस्तो लाग्यो क्या, तिनीहरू चाहिँ तपाईँहरूलाई मैले देखाएको है फोनमा क्याप्चर गरेर। त्यो यहाँ चाहिँ एकदम नर्छ तपाईँ एकदम आमामा, यहाँ त अनि के साह्रो बसेको या है,
भन्नु नि, यसरी बसिरहेको छु नि।
यो सुत्ने के बिन्दाजमा सुतिरहेछ,
यहाँ पनि हेर।
यो नि त सुत्दै। आमामा तान्छ फोन फेरि।
पानीमा बसेर हेर्न पाएँ
यो सुत्दै चाहिँ खतरा लाग्यो क्या मलाई।
पानीको आवाज सुन्दै आनन्द लिँदै अब
यो पेट हलेकोले मात्रै थाहा छ जिउँदो छ भनेर।
उयो झन् उतार्न सुतेको होइन त्यो उतार्नै पुरै। आयो ल ल, मलाई यो
जाउँ है, कस्तो मजाले सुतेको यो आमा छोरी होला सायद, टन्न अगायो होला है। यहाँ चरा नि टुकुल टुकुल गर्दैछ, ए उडी गयो। आफ्नै तालमा छ नि यिनीहरू त, जुम्रा खेलाइदिँदैछ। ए क्या क्या देखना पड़ रहा है, अच्छा मैं अंधा हूँ। क्या क्या देखना पड़ रहा है, अच्छा मैं अंधा हूँ। जाउँ ल अब। ल अहिले हामी आनन्द कुटी बिहार भन्ने ठाउँमा छौँ, यहाँ आइपुग्यौँ होइन। अहिले चाहिँ
सबैभन्दा पिसफुल प्लेस।
पिस प्लेस, यहाँ मेडिटेसनहरू चाहिँ बढी मान्छेहरूले गर्दो रहेछ। एउटा स्तूपा छ है, हेर्नु त मान्छे। ल अरू मान्छे पिस रहेछ यहाँ चाहिँ, कस्तो ठाउँमा पिस है भने यता चाहिँ आउँदैन।
तपाईँले यहाँ सबै बसेर माथि बसेर मेडिटेसन गर्दा
यो माथि गौतम बुद्धको मूर्ति हुँदो रहेछ है, पुरै ब्ल्याक छ। म देखाउँछु तपाईँहरूलाई, हामी मूर्ति नै हेरौँ एकछिन गएर। आम्मा, यो भाइस नै छुट्टै आउने क्या है। पिस चाहिँ दर्शन गरौँ चट्ट। यता त एकदम पिस छ कम्मरको। ए एकदम पिसका ठाउँमै बाबा, यता नजाउँ, यता आउनु। तर यता चाहिँ मान्छेहरू पनि त्यति आउँदैन रहेछ है।
यहाँ यो बेला आज अहिले भरे एकछिनमा आउँछ।
हजुर। ए वाह, ल यस्तो क्लियर है। यहाँनिर छ गौतम बुद्ध, आनन्द कुटी बिहार स्वयम्भू है। यो चाहिँ तपाईँ आउनु सक्नुहुन्छ, त्यो राम्रो छ यार। बाबु यहाँबाट नि हाम्रो। वा, यहाँ चाहिँ पुरै गौतम बुद्धको उमा रहेछ क्या। सुजुला जिस्किरहेछ। ल एकदम पिस छ ठाउँ, एकदम राम्रो छ है, एकदमै पिस है। है यस्तो ठाउँमा चाहिँ घुम्नु आउँदा चाहिँ बेस्ट हुन्छ त। यहाँबाट फेरि काठमाडौँको भ्यू अब आमामामामा, कुरै नगरौँ है। तर यहाँ जान दिन्छ होला। आमामामा, है। वाउ, हजुर है, भ्यू काठमाडौँ फ्रम आनन्दकुटी बिहार स्वयम्भू। आउनु बाबु, आउनु जाउँ हामी। वाह, लडिन्छ बिस्तारै। राम्रो छ, तपाईँ पनि आउन सक्नुहुन्छ, एकदम पिस छ। यहाँबाट चट्ट हेर्दा माथि त्यहाँ स्तूपाहरू छ। हिँड्नु त बाबु, प्रवेश निषेध। ओ यहाँ पनि त नि है स्तूपा छ है त। ल अब यहाँ मेन मेन प्लेसहरू तपाईँले देखाइसकेँ मैले है। अब चाहिँ म फर्किन्छु नि, मेरो फोनको चार्ज पनि धेरै छैन, ब्याट्री लो भइसक्यो। मैले धेरै आज भिडियोहरू बनाएँ है। ओके ल, हामी अरूको भिडियोमा फेरि पनि भेट्ने नै छौँ है। अहिलेसम्म भिडियो हेरेर म तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you for watching this video. अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँ पनि यदि घुम्न आउनु भएको छैन भने यो प्लेसमा प्लिज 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 कृपया एकचोटि भिजिट गर्नु होला। एकदम best and peaceful place in Kathmandu. Okay, thank for watching this video. Bye.